अहिले सामाजिक सञ्जालभरि र इन्टरनेटभरि जसको चर्चा छ त उनी हुन् गेदे प्रियन्दाना। उनको धेरै नै चर्चा भएको छ। उनी इन्डोनेसियाका बलर, 28 वर्षीय दायाँ हाते बलर भनेर भनिएको छ। उनले एउटा रेकर्ड बनाउन सफल भएका छन्। एउटै ओभरमा 5 विकेट लिन सफल भएका छन्। यानि कि उनले बनाएको यो रेकर्ड पनि टुट्न लगभग लगभग मुस्किल नै पर्छ। T20I खेलमा चाहिँ यो रेकर्ड कसले तोड्न सक्ला त खै, गाह्रै पर्न जानेछ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो रेकर्ड आफैमा पनि रेकर्ड नै हो, यो इतिहास बनेको छ। यो इतिहासलाई चाहिँ कसैले तोड्न सक्दैन जस्तो मलाई लाग्छ। नेपालका दिपेन्द्र सिंह ऐरीले जुन फास्टेस्ट 50 बनाएका थिए त्यो रेकर्ड पनि तोड्न सायद कसैले सक्दैनन् जस्तो लाग्छ र यो रेकर्ड पनि सायद टुट्न सक्दैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि एउटै ओभरमा 5 विकेट कसैले लिन सक्छ र? एउटा बल मात्रै विकेटविहीन रह्यो भने अरू सबै बलहरूमा विकेट उनले लिन सफल भए। 6 बल हुन्छ एउटा ओभरमा, 6 बलमा 5 विकेट लिन सफल भएका छन् होइन। यो प्रियन्दाना एकदमै खतरनाक बलर हुन् भनेर चाहिँ भन्न मिल्दैन। उनले चाहिँ कम्बोडिया विरुद्ध बनाएका हुन्। कम्बोडिया र इन्डोनेसिया बिचको T20I series भइरहेको थियो, त्यो म्याचमा चाहिँ उनले बनाएका हुन्। दर्शक महानुभावहरू, उनको आफ्नो पहिलो ओभरमै आउँछन् र पहिलो ओभरमा नै लगातार विकेट लिँदै कम्बोडियालाई चाहिँ धराशायी बनाइदिन्छन् र यो म्याच इन्डोनेसियाले जित्छ पनि। र प्रियन्दानाको यो शानदार रेकर्डको लागि तपाईँ के भन्नुहुन्छ? यो रेकर्ड कसैले तोड्न सक्ला? नेपालका दिपेन्द्र सिंह ऐरीको जुन 50वाला रेकर्ड थियो र यिनको चाहिँ यो विकेटवाला एउटै ओभरमा 5 विकेटवाला रेकर्ड के टुट्न सक्ला? दर्शकवृन्द तल कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला।